ओहो ल यहाँ हेर्नुहोस् त साथीहरू, कति डिलिसियस, हेर्दै खाऊ खाऊ लाग्ने यहाँ क्वाटीको झोल बनेर रेडी भएको छ। सो आज म हजुरहरूसँग जनैपूर्णिमा विशेष एकदमै सजिलो तरिकाले एकदमै स्वादिलो क्वाटीको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम फ्रेन्ड्स, हजुरहरूले नेपाली साइन्स फुड कर्नरमा फेरि पनि स्वागत छ। आजको एकदमै मिठो क्वाटीको झोल बनाउनको लागि बजारमा जुन मिक्स क्वाटी पाउँछ साथीहरू, त्यही मैले यहाँ एक कप आवश्यकता अनुसार लिएकी छु। अब क्वाटीलाई भिजाउनु पर्ने हुन्छ। त्योभन्दा पहिला हामीले क्वाटीलाई 2-3 चोटि पानीले सफाले धोइहाल्छौँ। क्वाटी राम्ररी धोइसकेपछि अब मजाले पानी राखेर हामीले क्वाटीलाई 12 घन्टा जतिको लागि भिजाएर छोडिदिने। बिहान छोड्नुहुन्छ भने साँझसम्म यो मजाले भिज्छ, अथवा राति भिजाउनुहुन्छ भने बिहानसम्म राम्ररी भिज्छ। सो यहाँ मैले राति भिजाएकी थिएँ। अब बिहान यो एकदमै मजाले भिजिसकेको छ, हजुरहरूले हेरिराख्नु भयो होला। अब क्वाटीलाई फेरि पनि हामीले 2-3 चोटि सफा पानीले धोइहाल्छौँ। यहाँ अब क्वाटी चाहिँ एकदमै राम्ररी सफा हुने गरी मैले यसलाई धोइसकेकी छु। अब क्वाटीमा टुसा उमार्नको लागि हामीलाई चाहिन्छ यस्तो एउटा जालीवाला बट्टा। अब यो बट्टामा हामीले जम्मै भिजाएको क्वाटीलाई राखेर राम्ररी फैलाएर यसलाई राख्ने। अब एउटा भिजेको सफा कपडाले, मोटो कपडाले चाहिँ नि हामीले क्वाटीलाई छोपेर पुरै 24 घन्टा जतिको लागि छोडिदिन्छौँ। बीचबीचमा एक दुईचोटि यो कपडालाई भिजाएर यसरी ढाक्नुहोला, यो कपडालाई सुक्न दिन भएन। यहाँ अब क्वाटीलाई छोडेको मलाई लगभग पुरै एक दिन जति भइसकेको छ। अब म यो कपडा हटाएर हजुरहरूलाई देखाउँदैछु। कपडा अहिले पनि भिजेको छ, मैले बीचबीचमा यसलाई एक दुईचोटि भिजाएकी थिएँ। अब हजुरहरूले हेरिराख्नु भयो होला यहाँ कति मजाले सानोतिनो यहाँ क्वाटी उम्रिन थालेको छ, हजुरहरूले यहाँ हेरिराख्नु भयो होला। अब हामीले के गर्छौँ भने फेरि पनि क्वाटीलाई मजाले दुई तिनचोटि पानीले पखालिहाल्छौँ, नत्र यो गन्हाउन थाल्छ। क्वाटीलाई राम्ररी धोइसकेपछि अब हामीले फेरि पनि सेम प्रोसेस गर्ने, फेरि पनि भिजाएको कपडालाई यसलाई छोपेर पुरै एक दिन जतिको लागि छोडिदिने। म फेरि हजुरहरूलाई पुरै 24 घन्टा पछिको यो रिजल्ट देखाउँदैछु। यहाँ टुसा चाहिँ मजाले उम्रिसकेको छ। म योभन्दा धेरै टुसा उमार्ने छैन, यतिकै नै पकाउने छु। यदि हजुरहरूलाई योभन्दा नि ठुलो ठुलो चाहियो भने सेम प्रोसेस गरेर हजुरहरूले यसलाई 2 दिन जति अझ राख्नुहुन्छ भने मजाले उम्रिन्छ। सो यसलाई राम्ररी पखालेर अब पकाउनेतिर लागौँ। क्वाटी पकाउनको लागि मैले चाहिँ क्वाटीलाई राम्ररी पखालेर यस्तो एउटा सानो प्रेसर कुकरमा राख्दैछु। अब जम्मै क्वाटी मजाले डुब्ने गरी हामीले यसमा पानी राख्ने। हिट अन गरेर अब मैले प्रेसर कुकरलाई ग्यासमा राखिसकेँ। अब म क्वाटीमा राख्दैछु आधी चम्चा जति बेसार, त्यसै गरी थोरै रातो धुलो खुर्सानी, स्वादअनुसार नुन, त्यसै गरी म यसमा आधी चम्चा जति लहसुनको पेस्ट राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ यसरी क्वाटीमा। त्यसै गरी आधी चम्चा जति घिउ, यो त छुटाउने कुरै भएन। क्वाटी यदि एकदमै स्वादिलो बनाउनु छ भने यसरी कमसेकम आधी एक चम्चा घिउको प्रयोग पक्कै पनि गर्नुहोला। अब सबैले राम्ररी मिक्स गरेर हामीले यसको बिर्को लगाएर मिडियम फ्लेममा मात्र हामीले 3 देखि 4 सिटी लगाउँछौँ। 3-4 सिटी लगाइसकेपछि अब प्रेसर कुकर राम्ररी सेलाइसकेको छ। अब म हजुरहरूलाई यसलाई खोलेर देखाउँदैछु। यो मजाले गलिसकेको छ। अब क्वाटीलाई फ्राई गर्नको लागि म ग्यासमा कढाई बसालेर थोरै तोरीको तेल तताउँदैछु। हजुरहरूलाई यहाँ घिउ राख्दा नि हुन्छ। त्यसपछि म यसमा अब आधी चम्चा जति जिरा, आधी चम्चा जति ज्वानो, 3-4 पिन्च जति हिङ राख्दैछु। छ भने पक्कै पनि राख्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ। त्यसै गरी आफूसँग भएको थोरै हामीले यहाँ होल गरम मसला पनि राख्ने। त्यसै गरी म यसमा 2-3 वटा जति तेजपत्ता, 2 वटा जति सुकेको रातो खुर्सानी, थोरै काटेको एउटा हरियो खुर्सानी नि राख्दैछु। अब मजाले मिडियम फ्लेममा मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू अब यत्तिको फुराइसकेपछि मसिनो हुने गरी काटेको म यसमा एउटा मिडियम साइजको प्याज राख्दैछु। प्याज राखेसँगै खलमा थिचेको थोरै अदुवा र लहसुनको म यसमा पेस्ट पनि राख्दैछु। अब प्याजलाई पनि मिडियम फ्लेममा एकैछिन मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज अब यत्तिको फ्राई भइसकेपछि म यसमा एउटा ठुलो साइजको गोलभेडाले मिक्सरको जारमा पिसेर पेस्ट बनाएर राख्दैछु। यसरी चाहिँ नि क्वाटीको झोल चाहिँ नि एकदमै मिठो हुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरेर हामीले यसमा अब मसलाहरू राख्ने।
यहाँ मसलामा म थोरै चाहिँ नि बेसार राख्दैछु, त्यसै गरी आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, त्यसै गरी आधी चम्चा जति म जिराको पाउडर र त्यसै गरी आधी चम्चा म यहाँ मिट मसला राख्दैछु। हजुरहरूले यहाँ गरम मसला राखे नि हुन्छ। अब सबैलाई एकदमै राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर चाहिँ नि हाई फ्लेममा 2 मिनट जतिको लागि फ्राई हुन दिने। 2-3 मिनट जति छोपेर पकाइसकेपछि बिर्को खोलेर अब हामीले फेरि पनि मिडियम फ्लेममै 2-3 मिनट जति राम्ररी फेरि यसलाई भुट्ने, मसलालाई राम्ररी पकाउनु पर्छ। 2-3 मिनट जति अझ मसला भुटिसकेपछि अब हामीले यसमा जम्मै बोइल गरेको क्वाटीलाई राख्ने। क्वाटी राखिसकेपछि अब सबैलाई एकदमै राम्ररी मिक्स गर्ने। त्यसपछि छोपेर हामीले क्वाटीलाई 5 मिनट जतिको लागि मिडियम फ्लेममा मजाले बोइल आउने गरी पकाउने। 5 मिनटपछि अब म हजुरहरूलाई बिर्को खोलेर देखाउँदैछु। मजाले यसमा बोइल आइसकेको छ। अब हामीले क्वाटीलाई चाहिँ नै छोपेर पकाउँदैनौँ, यसलाई खोलेरै हामीले के गर्छौँ भने 5 मिनट जतिको लागि यसरी नै कन्टिन्युसली चलाउँदै पकाउने। यति बेला चाहिँ नि अब म यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। धनियाँको पत्ता क्वाटीमा राम्ररी मिक्स गर्दै हामीले मिडियम फ्लेममै चाहिँ नै यसरी यसलाई कन्टिन्युसली चलाउँदै 5 मिनट जति अझ पकाउने। साथीहरू, हजुरहरूले अहिले पनि यो भिडियो हेरिराख्नु भएको छ भने हजुरहरूले पक्कै पनि आजको यो रेसिपी मन पराइराख्नु भएको छ। यदि रेसिपी राम्रो लागिरहेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो फाइनली साथीहरू, 5-6 मिनट जति क्वाटीलाई पकाइसकेपछि यहाँ हाम्रो एकदमै स्वादिलो क्वाटीको झोल अब बनेर रेडी छ। हजुरहरूले चाहिँ नि यति बेला यसमा थोरै पानी लगाएर पातलो झोल पनि बनाउन सक्नुहुन्छ, तर मलाई यतिको झोल एकदमै पर्फेक्ट छ। सो क्वाटी अब रेडी भइसकेको छ बनेर। ग्यासको फ्लेमलाई अफ गरेर छोपेर केही बेरको लागि चाहिँ नि सेट हुनको लागि छोडिदिने। केही बेरपछि म हजुरहरूलाई बिर्को खोलेर देखाउँदैछु। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति डिलिसियस, हेर्दै खाऊ खाऊ लाग्ने एकदमै स्वादिलो हाम्रो क्वाटीको झोल बनेर रेडी भएको छ। क्वाटीको झोल बनाउने साथीहरू सबैको आफ्नो छुट्टै तरिका हुन्छ। साथीहरू, हजुरहरूले एकचोटि यसरी बनाएर पक्कै पनि खानुहोला, हजुरहरूले एकदमै धेरै मन पराउनु हुनेछ। अब हामीले यसरी बनाएको क्वाटीको झोललाई चाहिँ नि त्यत्तिकै पनि खान सक्छौँ अथवा हामीले यसलाई भातसँग, रोटी, पुरी, परौठा जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि आउँदो जनै पूर्णिमाको दिन यो रेसिपी फलो गरेर एकदमै मिठो क्वाटीको झोल बनाएर पक्कै पनि खानुहोला। आज मैले क्वाटीलाई यसरी दही र पुरीसँग सर्भ गरेकी छु। मलाई यसको कम्बिनेसन दही र पुरीसँग एकदमै मिठो हुन्छ। सो साथीहरू, यदि हजुरहरूले आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye. र आउँदो जनै पूर्णिमाको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना।